म चाहिँ यस्तो भएको 2068 सालमा यस्तो भएको हो, असार 15 गते। योभन्दा अगाडि चाहिँ म यस्तो हुनुभन्दा अगाडि चाहिँ ओइलिङको काम गर्थेँ म, यस्तै ग्रिलहरू होइन, सटरहरू, ट्रसको कामहरू गर्थेँ। र घरमा चाहिँ म असारको बेला हो, अब घरमा जस मम्मी ड्याडीलाई खेतीपाती सघाउन गएको थिएँ र म रुखबाट चाहिँ झरेको, करेन्ट लाएर झरेको, साइडमा नाङ्गो तार थियो, डाले घाँस झार्दाखेरि चाहिँ रुखमा चाहिँ जस लाइनले छुन लागेको रहेछ, करेन्ट लाएर म झरेर चाहिँ मेरो मेरुदण्ड चाहिँ भाँचेको हो। र त्यसपछि म जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि हरेक सङ्घ संस्थातिर हुन्छ केही न केही गरौँ भनेर म चाहिँ हुन्छ नि भौतारी खोजेँ। हाम्रो त अब यो बेरिङले गर्दा नै चलाएको छ हुलचेयरहरू होइन। अब बेरिङ बिग्रियो कहीँ नबनाउने क्या भयो, गाडी बनाउने ठाउँ ग्यारेजमा गयो ग्यारेजमा पनि बनाउँदैन, बाइक वर्कसपमा गयो बाइक वर्कसपमा पनि बनाउँदैन। अब भाँचिन्छ ओइलिङ गर्नलाई कहाँ कारखाना पुग्नुपर्ने होइन, अब ठाउँमा सजिलो ठाउँमा हुँदैन अनि एकदमै गाह्रो क्या। बेरिङ गयो एकतिर, ओइलिङ गर्नु पऱ्यो अर्कोतिर जानुपर्ने, एकदमै समस्या हो। अनि म आफैले पनि अब बेरिङहरू चाहिँ आफैले पनि यसरी आफूले चढ्ने हुलचेयर आफैले बनाउनु पर्छ भनेर चाहिँ म बनाउनुतिर लागेँ होइन। र गर्दै जाँदाखेरि अहिले जस राम्रो भएको छ, एउटा हुलचेयर वर्कसप छ होइन, धेरै साथीहरूलाई सजिलो भएको छ। अब म अहिले पहिला ओइलिङको काम गरेर नि अलिकति केही आइडिया तरिका भयो र सजिलो भएको छ। अझ यो जुन जापानबाट एउटा जापान सरकारबाटै आएको एउटा गोफ्लाई भन्ने संस्थाले चाहिँ उहाँहरूले स्पेसल ट्रेनिङ दिनुभएको थियो हप्ता दिन। त्यसपछि अझ झन् सजिलो भयो मलाई चाहिँ हुन्छ नि, कसरी बेरिङहरू फेर्ने, अगाडिको कपहरू भयो होइन, अनि धेरै कुराहरू यस्तो सिटहरू फेर्न एकदम सजिलो भयो, काम गर्न एकदमै सजिलो भयो। अहिले प्रायः टोटल्ली काम गर्छु मैले, जस्तै यो हुलचेयरलाई चाहिँ डेन्ट पेन्टिङ गर्नेदेखि लिएर ओइलिङको कामदेखि लिएर होइन, टायर ट्युबहरू पनि म आफैले ल्याएर पनि राखेको छु। र साथीहरूलाई त्यति गाह्रो छैन, टायर ट्युब खोज्न जानु परेको छैन, पङ्चर भयो भने कहाँ जानु परेको छैन होइन।